कठिन समयबाट गुज्रिनुमा मजा छ र सबैले कठिन समयबाट अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। ट्रम्प सधैँ यसो भन्दछन्। कठिन परिस्थितिको मज्जा लिए ट्रम्पले। सजिलो र कठिन रोज्नु पर्दा कठिन नै रोज्दथे। कठिनाई बीच बढ्दा बढ्दै अभूतपूर्व सफलता हासिल गरेका छन्। ट्रम्पको मुख्य विशेषता बोल्न सक्ने क्षमता हो। उनी घन्टौंसम्म कुनै रिपोर्ट नहेरी बोल्न सक्दछन्। पूर्व पत्नी इभानाले भनेकी छिन्, उनी शान्त रहन सक्दैनन्, असाध्यै बोल्छन्। बोल्ने मात्र नभएर कडा निर्णय लिन सक्छन्। धेरै बोल्ने भए पनि सोचे जतिको सामाजिक नभएको निकटस्थले उल्लेख गरेका छन्। उनीसँग नजिकका मित्र कमै हुन्थे, तर उनीसँग नजिकिन चाहने धेरै भए। ट्रम्पमा गजबको आकर्षण रह्यो। आफ्नो कुराले धेरैलाई आकर्षित गर्न सके। ट्रम्पको उत्कृष्ट पक्ष भनेको रसिलो हुनु हो। खरो वाक्य समेत रसिलो तरिकाले प्रस्तुत गर्दछन्। उनको त्यही स्वभावले धेरैले जोकर पनि भन्छन्। कतिपयले गम्भीरता नदेखाउने मान्छे ठान्थे। हुन पनि ट्रम्प यसरी बोल्थे कि त्यसको जिम्मेवारी लिनै पर्दैन। उनले विगतमा बोलेका र गरेका व्यवहार त्यस्तै खालका छन्, जसले उनलाई पछिसम्म विवादमा पार्यो। ट्रम्प रोगसँग निकै डराउने खालका थिए। उनले शल्यक्रियाका बेला छटपटाहट देखाएका थिए। सधैँ स्वस्थ हुन चाहने उनको स्वभाव रह्यो। आफू स्वस्थ छु भन्ने प्रमाणित गर्न जोसिलो बोली र हाउभाउ देखाए। अधिकांश अमेरिकीले अपनाउँदै आएको जीवन पद्धतिभन्दा ट्रम्पको जीवन जिउने शैली फरक छ। प्राय अमेरिकीलाई रक्सी र चुरोट नभई हुँदैन। गाँजा, चरेस लगायत लागु औषधि दुर्व्यसनी कतिपय अमेरिकीको समस्या हो। नाम चलेका नेतादेखि सेलिब्रेटीसम्म कुलतमा फसेको घटना सार्वजनिक भइरहन्छन्। भोज भतेर गर्ने र डिस्कोमा सहभागी भइरहने अमेरिकीहरू रक्सी पिइहाल्छन्। तर ट्रम्प बिल्कुल फरक छन्। रक्सी र चुरोटको अमली होइनन्। 45 जना राष्ट्रपति भइसक्दा अमेरिकी इतिहासमा रक्सी नपिउने राष्ट्रपतिहरू Abraham Lincoln, Rutherford B Hayes, Jimmy Carter गरी 3 जना मात्र थिए। बाँकी 41 जना रक्सी पिउँदथे। अब रक्सी नपिउनेको सूचीमा डोनाल्ड ट्रम्पको नाम समेत थपियो। ट्रम्प युवा अवस्थामा कहिलेकाहीँ रक्सी पिउँथे, तर छाडे। सन् 1981मा पियक्कड दाजुको निधनपछि रक्सी पिउन छोडे। चुरोट र गाँजा जीवनमा कहिल्यै पिएनन्। कुनै पनि लागु औषध सेवन गरेनन्। सकेसम्म हात मिलाउँदैनन्। हात मिलाउँदा रोग सर्न सक्ने तर्क गर्दछन्। उनले सन् 1990मा टाइम म्यागजिनलाई भनेका छन्, हात मिलाउनु बर्बर काम हो, यसले रोग मात्र होइन धेरै कुरा सर्छ। उनले सायदै हात मिलाउने भएकाले धेरैको त्यसमा ध्यान आकर्षण हुन्छ। एउटै मञ्चमा बहसमा सहभागी भए पनि ट्रम्पले प्रतिद्वन्द्वी हिलारी क्लिन्टनसँग हात नमिलाएको घटनाले बजार तात्यो। हरेक भेटमा ट्रम्पले हात मिलाउँछन् कि मिलाउँदैनन् भन्ने चासो दिइन्थ्यो। 70 नागिसक्दा पनि स्वस्थ रहनुमा ट्रम्पको अनुशासित जीवन मुख्य कारण हो। उनी समयमा उठ्ने, खाने, सुत्ने, खेल्ने र बिना तनावको जीवन जिउँछन्। ट्रम्पले बुढ्यौली लाग्दा समेत जवानीको जोस प्रदर्शन गरिरहे। कतिपय सार्वजनिक कार्यक्रममा आफूसँग यौन क्षमता निकै रहेको भन्दै घमण्ड गरेका छन्। उमेरले आफूलाई कमजोर नबनाएको बरु उल्टो बलियो बनाएको दाबी ट्रम्पको छ। जस्तो सुकै चुनौतीलाई सहज रूपमा लिने स्वभावले ट्रम्पको आत्मबल बलियो बनाएको छ। ट्रम्पमा लज्जाबोध हुँदैन। मुखमा आएको बोलिहाल्छन्। बोलीमा लगाम कमै लगाउँछन्। नकारात्मक बोले पनि लज्जित हुँदैनन्। सुन्नेले लज्जा अनुभूत गर्दा समेत ट्रम्पलाई वास्ता हुँदैन। उनी लाजै नमानी अपशब्द बोल्छन्, जुन राष्ट्रपति निर्वाचनका अभियान ताका समेत बोले। कतिपय अवस्थामा घुमाउरो तरिकाले अश्लील सङ्केत गरे। रिपब्लिकन बहसमा प्रतिद्वन्द्वीको भन्दा हात र औँला सानो र कमजोर नभएको भन्दै यौनाङ्गतर्फ सङ्केत गरे। एउटा टेलिभिजन सोमा छोरी इभान्का ट्रम्पको स्तनको व्याख्या गरे। छोरी आफू जस्तै कामुक र यौन क्षमताले भरिपूर्ण भएको बताए। त्यति बेला इभान्का सोमा सँगै थिइन्। ट्रम्पको यही स्वभावले उनलाई विवाद र चर्चामा राखिरह्यो। घमण्डी स्वभावका छन् ट्रम्प। आफूले गरेको कामलाई आफै महान भन्छन्। सबैभन्दा पहिले आफूलाई निकै क्षमतावान र प्रतिभाशाली भन्छन्। सीएनएनलाई सन् 2011मा दिएको अन्तर्वार्तामा ट्रम्पले भने, म साँच्चै स्मार्ट व्यक्ति हुँ।
ट्रम्पमा नेतृत्व क्षमता भएको र स्मार्ट व्यक्तित्वका नभएको उनीसँग अध्ययन गरेकाहरूले भन्ने गरेका छन्। यसमा उनको मपाई झल्किन्छ। उनले आफू अध्ययन गरेको वार्टन स्कुललाई अमेरिकाकै उत्कृष्ट विद्यालय भने। विश्वका महान मस्तिष्क भएकाहरू वार्टन स्कुलमा अध्ययन गरेको सुनाए। ट्रम्पले वार्टनमा आफ्नै खुबीले प्रवेश पाएका थिएनन्। त्यसमा कृपावाद लागेको तथ्य ग्वेन्डा ब्लेयरले लेखेको पुस्तक दि ट्रम्प्समा उल्लेख छ। ट्रम्पका दाजु फ्रिडसँग भर्नाको जिम्मेवारी सम्हालेका कर्मचारीसँग सुमधुर सम्बन्ध भएकाले भर्ना पाएको पुस्तकमा उल्लेख गरिएको छ। तर ट्रम्पले आफू असाध्यै राम्रो विद्यार्थी भएको दावी गरे। आफ्नो बखान आफै गर्न पछि नपर्ने ट्रम्पको शैली छ। त्यसैले उनी अधिकांश समय म शब्दको प्रयोग गर्छन्। उनीबाट हामी शब्द सायदै आउँछ। ट्रम्पको मपाई व्यवहार यसैबाट झल्कन्छ। कुनै पनि घटना र व्यक्तिका बारेमा समर्थन या आलोचना गर्दा बढाई चढाई गर्छन्। आफ्नै बारेमा अत्याधिक बढाई चढाई गर्छन्। सन् 1973मा आफ्नो प्रोफाइल न्युयोर्क टाइम्समा प्रकाशित गर्दा ट्रम्पले वार्टन स्कुलमा स्नातक गर्दा प्रथम स्थान हासिल गरेको उल्लेख गर्न लगाएका थिए। यो विषय उनीमाथि लेखिएको धेरै पुस्तकमा दोहोरियो। कसैले पनि सत्य बुझ्ने र लेख्नेतर्फ लामो समय ध्यान दिएनन्, जबकि उनी कहिल्यै पढाइमा प्रथम भएनन्, मध्यम स्तरका विद्यार्थी थिए। यसबाहेक विपक्षीमाथि आरोप लगाउँदा बढाई चढाई गरेका घटना धेरै छन्। ट्रम्प आम व्यापारीभन्दा फरक छन्। उनी कहिल्यै पनि ब्रिफकेस बोक्दैनन्। मौकालाई आफ्नो हितमा ढाल्न सक्ने क्षमता ट्रम्पमा थियो। उनका पुर्खाले समेत त्यही स्वभाव र क्षमता देखाएको तथ्य छ। ट्रम्पको पारिवारिक संस्कार नै कुनै पनि फाइदा लिन जस्तोसुकै कठोर नीति चाल्नु परे पनि चाल्ने, आवश्यक पर्दा कानुनी उपाय र अति चतुर्यता देखाउने थियो। ट्रम्पका हजुरबुवाले सिएटल र युकोनमा रेस्टुरेन्ट चलाउँदा महिलाहरूबाट दुर्लभ चराचुरुङ्गीहरूको अन्डा पाउन रक्सी र खाना दिन्थे। कसैलाई केही दिएर ठूलो फाइदा लिने स्वभाव हजुरबाका पालादेखि नै चलिआएको थियो। उनका बाबु फ्रेडले मध्यम वर्गका लागि घरहरू निर्माणमा सरकारले दिने अनुदानको लुपहोल अर्थात् छिद्रको प्रयोग गरी व्यापारमा चमत्कारिक लाभ लिएका थिए। ट्रम्पले त्यस्तै लुपहोलको प्रयोग गरी अर्बौं डलर ऋण नतिरेर र 2 दशक जति आयकर नतिरेर व्यवसायमा बलियो गरी टिकेका थिए। बाबुको रियल इस्टेट निर्माताहरू कम गर्दै जाँदा बैंकको ब्याज तिर्न नसकेपछि डुब्न लाग्दा अधकल्चो काम त्यस्ता निर्माणको जिम्मा हातमा लिएर सम्पन्न गरी लाभ लिन्थे। यो उनको व्यापारिक जुक्ति पनि थियो। ट्रम्पले पनि बाबुको जस्तै जुक्ति अपनाए। ट्रम्पमा आत्मबल बढी थियो। डाक्टर नोर्मान भिन्सेन्ट पिएलसँग ट्रम्प परिवारको निकटता थियो। चर्चका पादरी पिएलबाट परिवारले सुझाव लिइरहन्थ्यो। The power of positive थिङ्किङका लेखक पिएलले आत्मबल सबैभन्दा प्राथमिक भएको उल्लेख गरेका छन्। ट्रम्प अभूतपूर्व आत्मबल लिएर बढे। कुनै पनि हालतमा जित हासिल गरी छाड्ने स्वभाव विकास भएको थियो। जित्नका लागि साम दाम दण्डभेदको नीतिबारे जानकार थिए। व्यापार व्यवसायमा मात्र हजारौं मुद्दा लडेका ट्रम्प कुनै पनि चुनौतीको सामना ढुक्क मन बनाएर गर्थे। अरूको ध्यान आफूतर्फ कसरी खिच्ने भन्ने कला थियो। सेलिब्रेटी पनि भएकाले ट्रम्पले पुरुष र महिलाको मन जित्न जानेका थिए। युवा, वृद्ध र बालबालिकाको मन जित्ने उपाय उनीसँग थियो। कुनै पनि समय र घटनाबारे अपडेट हुने भएपछि परिस्थितिबारे जानकार हुन्थे। त्यसैले पनि समयअनुसार चल्न सक्ने सामर्थ्य विकास भएको थियो। ट्रम्पको कपालको स्टाइल ध्यान खिच्ने कारण बन्यो। हास्यास्पद भनुन् या सामान्य, ट्रम्प कपालको स्टाइल परिवर्तन गर्ने सोचमा गएनन्। अरूले के भन्लान् भन्ने तरिकाले काम गर्दैनथे। नयाँ नयाँ सोच र शैलीमा काम गरेर नाम र बदनाम कमाइरहन्थे। जहाँ पुगे पनि र जहाँ रहे पनि वातावरणलाई रोमाञ्चक बनाउँथे। ट्रम्प जहाँ पुग्थे त्यहाँ हाँस्ने अवसर मिलिहाल्थ्यो। कसैमाथि ठट्टा गरेर होस् या विवादास्पद अभिव्यक्ति दिएर नै किन नहोस्, स्वस्थ अस्वस्थ मनोरञ्जन दिन्थे। कतिपयले ट्रम्पलाई हास्य व्यङ्ग्यका पात्र ठान्थे। हँसाउने र व्यङ्ग्य गर्नमा खप्पिस उनको भूमिका आफैमा चुट्किला र हास्य चरित्रको अभिनय जस्तो हुन्थ्यो।
उनको सार्वजनिक प्रस्तुति र बोल्ने शैलीलाई महिलाको जस्तै पनि भनियो। हाउभाव र बोल्ने शैलीमा महिलापन झल्कन्थ्यो। ट्रम्प पैसा र शक्तिमै बढी केन्द्रित भए। पैसा र शक्ति प्राप्त नहुने विषयमा सायदै ध्यान दिन्थे। जुक्तिले पैसा र पैसाले शक्ति आर्जन गर्ने खुबी बनाए। पैसा र शक्ति आफूतर्फ तान्न खप्पिस थिए। त्यसैले लेखक स्केवार्च उनलाई ताराहरूलाई आफूमा विलय गराउने ब्ल्याक होल भन्थे। कलाकारले कुशलतापूर्वक कला रचना गरे जस्तो आफूले कुशलतापूर्वक लेनदेन गर्ने गरेको सुनाउँदथे। ट्रम्प व्यापारी कम कलाकार बढी लाग्थे। उनी नेता कम व्यापारी बढी लाग्छन्। त्यति मात्र होइन, उनी नेता र व्यापारी कम र कलाकार बढी लाग्छन्। कुनै पनि व्यापारिक सौदाबाजीको भेटमा प्रस्तुत हुँदा कलाकारकै जस्तो व्यवहार देखाउँथे। उनीसँग व्यापारिक सौदाबाजी गर्नेहरूले व्यापारी नभई कलाकार जसरी प्रस्तुत हुने स्वभाव भनेका छन्। ट्रम्पको हाउभाव र बोली नै कलाकारको जस्तो लाग्छ। स्कटल्यान्ड स्थित फाँटमा गल्फ कोर्स बनाउने बारे भएको बैठकमा ट्रम्पसँग सौदाबाजी गर्न बसेकाहरूले उनी कलाकार जस्तो भएको उल्लेख गरेका छन्। उनी नाटकका पात्रले जस्तै अभिनयकै शैलीमा प्रस्तुत हुन्थे। काममा अहोरात्र खटिने स्वभाव थियो उनको। डाइनामो जस्तो नरोकिने चलिरहने स्वभाव थियो। धेरै खटिने भएकाले बहु व्यवसाय चलाउन सकेका थिए। असाध्यै कम सुत्थे। आफ्नो पुस्तक the art of the डिलमा ट्रम्पले धेरै भेटघाट र फोन कलमा व्यस्त रहने खुलाएका छन्। यति धेरै काममा हात हालेर समेत सम्हाल्न र सम्हालिन सकेका थिए। उनले यति धेरै क्षेत्रमा हात हाले कि उनको जीवनी लेखेका पत्रकार स्केचवार्चले भनेका थिए, उनले गर्न बाँकी भनेको राष्ट्रपति चुनाव लड्न मात्र थियो र यदि संसारको सम्राट हुन सकिन्छ भने त्यसका लागि पनि प्रतिस्पर्धा गरेर अगाडि बढेका छन्। जताततै हात हाल्ने र शक्तिका लागि मरिमेट्ने भएको देखेर यस्तो टिप्पणी गरेका थिए। धेरै मान्छेसँग सम्पर्कमा रहने, अन्तर्वार्ता, सामाजिक सञ्जाल र र्यालीहरूमा समेत सहभागी हुन पुग्थे। उनको सामाजिक सञ्जालमा पोस्ट र ट्विट हेर्दा घटनाबारे अपडेट हुने गरेको र धेरै क्षेत्रको ज्ञान भएको बुझ्न सकिन्थ्यो। बुढ्यौली लाग्दा पनि युवा देखिन चाहने स्वभाव रह्यो। युवापनले भरिएको बानी बेहोरा ट्रम्पले देखाए। उनी नयाँ काम देखाउने, नयाँ सोच ल्याउने र नयाँ काम गरेर युवापन देखाउँथे। युवा जहिले पनि फरक देखिन चाहन्छन्। उनी त्यस्तै स्वभाव देखाउँथे। अरूभन्दा फरक हेयर स्टाइल, नयाँ गेटअप हुन्थ्यो। कम उमेरका सुन्दर युवतीसँग हिमचिम गरे। मोडलिङको दुनियाँमा भिज्दा उनको सम्बन्ध त्यस्तै युवतीहरूसँग भयो। आफूमा युवा जोस देखाउन योद्धाको जस्तो शैली देखाउँदथे। शक्तिको भरपूर प्रयोग गर्ने स्वभाव थियो। ट्रम्पले कहिले पनि हार मानेनन् र लयमा फर्केर देखाए। व्यवसायमा घाटा खाँदा खाँदै पुनरागमन देखाएका उनले अमेरिकी राष्ट्रपति चुनावमा पनि त्यही लय देखाए। The art of deal पुस्तकमा आफ्नो स्वभावका बारे विस्तृत वर्णन गर्दै ठूलो सोच, पूर्ण शक्ति लगाएर बढ्ने गरेको उल्लेख गरे। विकल्पहरूबारे धेरै ध्यान दिने स्वभाव छ। व्यक्तिगत जीवनमा पनि विकल्पतर्फ ध्यान दिए। 3 जना महिलासँग वैवाहिक सम्बन्ध बन्यो। धेरै महिलासँग सम्बन्ध गाँसे र टुट्यो पनि। राजनीतिमा स्थिर भएर कुनै दल विशेषमा टिकेनन्। कहिले डेमोक्र्याट त कहिले रिपब्लिकन भए। कुनै बेला रिफर्म पार्टीमा पनि भाग्य खोज्ने सक्रिय भए। कुनै व्यक्ति विशेषसँग निरन्तर निकट भई बसेनन्। उनी आफ्नो शक्ति र सामर्थ्यमा विश्वास गर्थे। कहिले बिल क्लिन्टनको निकट भए त कहिले जोन मेकनको समर्थक, तर दुवैजनासँग टाढिएर कट्टर आलोचक बने। विकल्पहरूको सङ्ख्या अत्याधिक बनाउनु पर्ने रणनीति सुनाउँथे। व्यापारमा पनि बजारलाई बुझेर काममा आनन्द लिन सके सफलता हासिल हुने तर्क गर्थे। व्यापारमा पनि विकल्पहरू धेरै खडा गर्थे। ट्रम्पले धेरै क्षेत्रमा हात हाले। रियल इस्टेट, होटल, क्यासिनो, मनोरञ्जन व्यवसाय, एयरलाइन्स, खेलकुद, पोसाकदेखि पानीसम्मको व्यवसाय गरे। धेरैवटा विकल्प हुँदा केहीमा असफल भए पनि सफलता पाउने विकल्प हुन्थ्यो। रियल इस्टेट निर्माणमा पनि धेरैवटामा हात हालेर केही सफलता हासिल भए पनि योगदान देखिन्थ्यो। ट्रम्पको विकल्प खोज्ने र रोज्ने स्वभाव नै रह्यो। ट्रम्प आफूलाई योद्धा ठान्थे। उनमा योद्धाको गुण थियो। बहादुरी, अनुशासन र जुक्ति सच्चा योद्धाको गुण हो। योद्धाले जित्नका लागि युद्ध लड्छ।
युद्धमा हार र जित स्वाभाविक हुन्छ, तर हार्नुपर्छ भनेर युद्धबाट भाग्दैनन्, लड्न तम्सिन्छ। युद्धमा जित्नका लागि अपनाउनु पर्ने जुक्ति र बुद्धि अपनाउँछ। त्यसका लागि ऊ आफूले उत्तम नियम बनाएर बढ्छ। युद्धका सारा नियमको अनुशासनपूर्वक पालना गर्दा महान योद्धा साबित हुन्छ। ट्रम्पमा त्यस्तै योद्धामा हुनुपर्ने गुण देखियो। उनले कुशल तरिकाले जीवनको श्रृङ्खलाबद्ध लडाईँहरू लडे, भयरहित बने। कसैसँग नडराउने स्वभावका कारण ट्रम्पले जीवनमा धेरै सफलता हासिल गरे। ट्रम्प निकै सरल शब्द प्रयोग गर्थे। सरल शब्दबाट बनेका वाक्यहरू पनि सरल हुन्थे। सामान्य र हल्का ढङ्गले प्रस्तुत गर्ने उनले अभिव्यक्तिको आशयलाई बुझ्न चाहिँ कठिन बनाइदिन्थे। बोलीभित्रको बोली बुझ्नेले आशय निकै कडा र विपक्षीमाथि आक्रामक बुझ्न सक्थ्यो। ट्रम्पको कुराकानी र बोलीबाट उनमा गम्भीरता र अनुशासनको कमी झल्कन्थ्यो। मनमा आएको प्याच्च बोल्ने स्वभावले विवादमा पार्दथ्यो। पेटमा एउटा र मुखमा अर्को गरी बोल्ने शैली थिएन। कुरा दबाएर राख्ने स्वभाव थिएन। पारिवारिक वातावरणले ट्रम्पको धेरै स्वभाव निर्माण भएको छ। उनको परिवार अति महत्त्वाकांक्षी र व्यापारिक पृष्ठभूमिको हुनुले ट्रम्प त्यस्तै भए। ट्रम्पका बाबुले छोरालाई एउटा तथ्य सिकाए, संसार अति खतरनाक छ र तिमी लड्नका लागि सधैँ तयार हुनुपर्छ। खतरासँग जुझ्न ट्रम्प सधैँ लड्न तयार लडाकु जस्ता भए। उनमा आक्रामक स्वभाव थियो। बाल्यकालमा उनले विद्यालयका शिक्षकमाथि मुक्का हानेका थिए। ट्रम्प झगडालु स्वभाव देखाउँथे। बाबु फ्रेडले छोरा आक्रामक बनोस् भन्ने चाहेका थिए। जब्बरी बन्यो भने मात्र सफलता हासिल गर्न सकिन्छ भन्ने सोचका कारण फ्रेडले त्यस्तो सिकाएका थिए। ट्रम्प कुनै महापुरुष, राजनीतिज्ञ तथा क्रान्ति नायकलाई आफ्नो आइडल मान्दैनन्। उनको आइडल आफ्नै बाबु फ्रेड हुन्, जसले व्यापार व्यवसाय सिकाए र आक्रामक बन्न प्रोत्साहित गरे। छोरा प्रतिस्पर्धामा खरो उत्रियोस् र कसैसँग डराउने र डग्ने स्वभाव नहोस् भन्ने चाहन्थे। फ्रेडले आक्रामक र डरलाग्दो नबनेसम्म व्यापारमा टिक्न नसक्ने सिकाएका थिए। छोरा किलर अर्थात् हत्यारा जस्तै कठोर बनोस् भनेका थिए। भय सिर्जना गर्न सक्ने नै समाजमा प्रभावशाली हुने र व्यापारमा समेत सफल हुने भन्थे। बाबुको दीक्षाले ट्रम्प सानैदेखि जटिल र कठोर बन्न थाले। आफूबाट अरू डराउन् भन्ने चाहन्थे। ट्रम्प आफैले बाल्यकालको स्वभावबारे वर्णन गर्दा आफू टोलभरमा सबैभन्दा कठोर बालक रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, म टोलभरको सबैभन्दा कठोर बालक बन्न चाहन्थे। सानोमा निकै विद्रोही स्वभाव रहेको व्याख्या गरेका छन्। उनले भनेका छन्, मलाई झगडा गर्न मन पर्थ्यो। आफूले सबै किसिमका झगडा मन पराउने गरेको स्मरण गराउँदै सबै किसिमका झगडा गरेको बताए। मानिस स्वभावैले प्राणीमध्ये क्रूर छ भन्ने तर्क राख्थे ट्रम्प। उनी भन्थे, जीवन लडाईँहरूको श्रृङ्खला हो जुन जित र हारमा गएर टुङ्गिन्छ। ओशोले भने जस्तै मान्छेको मूल्याङ्कन जीवित छँदा नै हुन सक्दैन। ट्रम्पको जीवन के हो त्यसको मूल्याङ्कन अहिले नै हुन सक्दैन। ट्रम्प आफूलाई कसैले नरम भावको व्यक्तिका रूपमा चिनोस् भन्ने चाहँदैनन् भन्ने व्यवहार र बोलीले प्रष्ट पार्दछ। उनी कठोर मात्र नभई क्रूर व्यक्तिको रूपमा अरूले बुझुन् जसरी प्रस्तुत हुन्छन्। क्रियाको प्रतिक्रिया जनाइहाल्छन्। व्यापार व्यवसायमा होस् या राष्ट्रपति निर्वाचनका बेला नै किन नहोस्, उनले क्रियाको प्रतिक्रिया तत्काल जनाए। कसैले आफू विरुद्ध बोल्यो कि आक्रामक बोली बोले। ट्रम्प the art of डिलका घोस्ट राइटर स्केवार्चले मिडियामा ट्रम्प विरोधी अभिव्यक्ति दिन थालेपछि टेलिफोन गरी कडा प्रतिक्रिया जनाएका थिए। आफूले चाहेको भए अन्य कसैलाई अवसर दिन सक्ने भए पनि स्केवार्चलाई दिएको स्मरण गराउँदै धोखाधडी गरेको प्रतिक्रिया दिए। खिल्ली उडाएर भने, तिमीले कसैले नपढ्ने घाटामा पुगेको म्यागजिनमा बोलेर गल्ती गर्यौ। विगतमा the art of डिलका बारेमा धेरै बोलेको र त्यस विरुद्ध मुद्दा दर्ता गर्न सक्ने भए पनि नगरेको सम्झना गराएका थिए। ट्रम्पका बारेमा बोल्नुपर्ने बाध्यता भएको भन्दै जनताले उनीबाट आशा राखे पनि जनताको सानो समस्याको समेत वास्ता गर्ने छैन भनी ठोकुवा गरे। उनको बोली र व्यवहार देख्दा लाग्दथ्यो कि उनमा नरम भाव छैन, दयावान छैन र क्रूर छन्। तर ट्रम्प बाहिरबाट देख्दा जति कठोर छन् उनी उति नै दयावान छन्, नरिवल जस्तै छन् ट्रम्प, बाहिर कडा भित्र नरम। उनले रियालिटी सो the एप्रेन्टिसमा you're fired शब्द चर्चित बनेको थियो। उक्त कार्यक्रममा एक क्यान्सर पीडित बालक सहभागी भएका थिए। बालकलाई you're fired भनेर कार्यक्रमको सहभागीबाट अयोग्य घोषित गरी निकाल्नुपर्ने अवस्था बनेको थियो। तर ट्रम्पले त्यसो नभनी चेकमा हस्ताक्षर गरी उपचार खर्च दिए। ट्रम्प अति कठोर देखिए पनि नरम भाव पनि देखाउन पछि पर्दैनन्। चुनावका दौरान जस जसमाथि कडा शब्दबाण प्रहार गरे चुनावपछि उसप्रति प्रशंसाको वाक्य निकाल्न पछि परेनन्। राष्ट्रपति निर्वाचित भएपछिको पहिलो भाषणमा हिलारी क्लिन्टनको प्रशंसा गरे। आफूलाई हिलारीले बधाई दिएको र आफूले पनि उनीलाई बधाई दिएको सुनाए। ट्रम्पले आफ्नो फाइदाका लागि र महत्वाकांक्षा पूरा गर्न धेरैलाई धोका दिए। एउटा लेनदेनमा आफ्नै व्यावसायिक साझेदारलाई धोका दिए। हायात होटल चेनका प्रमुख जय प्रिटजकरले ट्रम्पले प्रस्ताव गरेको अमिल्दो शर्त अस्वीकार गरे। तर प्रिटजकरले नेपालको हिमाली क्षेत्रमा घुम्न गएको मौका पारेर आफ्नो शर्तलाई घुसाए। हिमाली क्षेत्रमा पुगेका उनी तत्काल फर्कन नसक्ने र कोही निकटले समेत कुरा पुर्याउन नसक्ने बुझेर ट्रम्पले धुर्त्याई देखाएका थिए। झुट र धोकाधडीमा ट्रम्प उत्तिकै अगाडि छन्। उनले यस्तै गतिविधिबाट आफूलाई प्रभावशाली बनाउँदै लगे। राजनीतिमा झुटले पनि माफी पाउने गरेको तथ्य संसारभर भेटिन्छ। झुटलाई राजनीतिज्ञको नभई नहुने चरित्र समेत भनिन्छ। ट्रम्पमा त्यो चरित्र यथेष्ट छ। झुट बोल्न खप्पिस छन्। त्यो भन्दा पनि झुटलाई समेत सत्य जस्तो बनाउन खोज्दथे। रणनीतिक तरिकाले झुट बोल्थे। सबै मूल्य मान्यता बिर्सेर झुट बोल्ने गरेका उनलाई बुझेका लेखक स्केवार्चले उल्लेख गरेका छन्। सामान्य जनताको विश्वासमाथि खेल्दथे। उनी भन्थे, जनता कुनै पनि ठूलो, महान र असाध्यै हेर्न लायक विषयमाथि विश्वास गर्न चाहन्छन्। बढाई चढाई विषयबाट मात्र कुनै पनि व्यक्ति ठूलो, महान र हेर्न वा सुन्न लायक हुने बुझाइ थियो, जसमा धेरै झुट मिसिएको हुन सक्थ्यो। तर त्यस्तो झुट हुँदाहुँदै कसैले पनि मतलब नराख्ने ठान्थे। उनले विपक्षमाथि जुन आरोप लगाउँथे त्यसमध्ये धेरै झुट हुन्थे, जसमध्ये बाराक ओबामाको जन्मस्थान अमेरिका नभई अफ्रिका हो भन्ने आरोप झुट सिद्ध भयो। आफूले बोलेको झुटलाई सत्य नै हो भनी जिद्दी देखाउँथे। बोलेको विषयलाई सायदै सच्चाउँथे। ट्रम्पले रिपब्लिकन सिनेटर तथा प्रतिद्वन्द्वी टेड क्रुजकी पत्नी हिडी क्रुजलाई समेत कलगल भने। हिडी व्यापार व्यवसायमा भिजेकी महिला थिइन्। उनका बारे आफूले धेरै तथ्य पत्ता लगाएको दावी गर्थे ट्रम्प। यसमा कुनै प्रमाण पेश गर्न नसके पनि आफूसँग यथेष्ट प्रमाण रहेको दावी गरिरहे। यसमा पनि ट्रम्पले झुटलाई सत्य बनाउन खोजेका थिए। बारम्बार झुट दोहोर्याएपछि सामान्य मानिसहरूमा झुट पनि सत्य लाग्न थाल्छ। यो गोएबल्सले प्रयोगमा ल्याएको सिद्धान्त थियो। प्रोपोगान्डा मचाउन खप्पिस ट्रम्पका लागि त्यस्ता गतिविधि कहिल्यै भारी लागेनन्। उनी झुटलाई पनि सत्य बनाएर आफ्नो पक्षमा माहौल सिर्जना गर्न निरन्तर लागिरहे। सत्यको सामना गर्न हिचकिचाउने स्वभाव देखिन्छ। आफूले बोलेको र गरेको नै सत्य हो जसरी प्रस्तुत हुन्छन्। कहिले हार नमान्ने बानी देखिन्छ। कुनै पनि मुद्दा उठाउँदा हारेमा स्वीकार्न आनाकानी गर्छन्। ओबामाको जन्मस्थानबारे उनको दाबी असत्य ठहरिए पनि हार स्वीकार गर्न तयार भएनन्। अर्कोतर्फ राष्ट्रपति चुनावमा पराजित भएमा नतिजा स्वीकार्ने कि नस्वीकार्ने भनी सोद्धा विषयान्तर गरे। हारेमा मतदानमा धाँधली भएको देखाउन खोजिसकेका थिए। उनले धाँधलीको विषय समेत उठाउन खोजेका थिए। ट्रम्पले फाइदाका लागि जसलाई साथ लिन्थे त्यसको उपयोगिता सकिएपछि छोडिदिन्थे। वैवाहिक जीवनमा समेत त्यस्तै गरे। प्रथम र दोस्री पत्नीलाई आफ्नो व्यावसायिक लाभका लागि प्रयोग गरे। पछि पारपाचुके गरे। आफ्नो नितान्त सहयोगी कानुन व्यवसायी रोय कोनलाई पनि बेवास्ता गरे। एड्सबाट सङ्क्रमित भएका कोनको वास्ता गरेनन्। कोनले भने, ट्रम्प काम लागुन्जेल प्यारो ठान्छन्, नलाग्ने ठानेपछि बेवास्ता गर्छन्। ट्रम्प सबै तहका मान्छेलाई प्रयोग गर्ने खुबी राख्दछन्। उनले धेरै क्षेत्रमा हात हाल्न सक्नुमा यही क्षमता कारण रह्यो। मानिसलाई पैसा दिएर मात्र काम लगाउन सकिँदैन, त्यसका लागि गतिलो व्यवहार पनि चाहिन्छ। ट्रम्पमा सही मान्छेलाई चिनेर उपयुक्त काम लगाउन सक्ने क्षमता थियो।
ट्रम्पको नाममा जे जति पुस्तक तयार भएका छन् त्यो आफैले लेखेका होइनन्। यसका लागि उनले गोस्ट राइटरको प्रयोग गरेका छन्। उनको चर्चित पुस्तक ट्रम्प the art of डिलको लेखक दशकौंपछि पत्ता लाग्यो। उक्त पुस्तकका लेखक थिए पत्रकार टोनी स्केवार्च। पुस्तक लेख्न स्केवार्चले 18 महिनासम्म ट्रम्पसँग समय बिताएका थिए। ट्रम्पले उनलाई धेरै ठाउँमा पहुँच दिएका थिए। कार्यालयमा सँगै रहनेदेखि हेलिकप्टरमा समेत सँगै हिँडे। यो इथ्नोग्राफिक अर्थात् सम्बन्धित अध्ययनको विषय वा व्यक्तिसँग प्रत्यक्ष सामीप्यता राखी त्यस्तै जीवनयापन गर्दै गरिने अध्ययन थियो। उक्त अध्ययनले स्केवार्चलाई ट्रम्पलाई सबैभन्दा बढी जान्ने र चिन्ने मौका दिलायो। गहिरो अध्ययनपछि पुस्तक लेखेकाले पुस्तक प्रभावशाली रह्यो। ट्रम्पका नाममा पुस्तक लेखेपछि वर्षौंसम्म उनले मुख खोलेनन्। गोस्ट राइडर बन्ने सोचमा नरहेका उनले ट्रम्पका लागि लेख्ने गम्भीर निर्णय गरेका थिए। पुस्तक लेखनको जुक्ति न ट्रम्पको थियो न स्केवार्चको। मिडिया टाइकुन तथा एडभान्स प्रकाशनका मालिक सी न्युहाउले जुक्ति निकालेका थिए। उक्त पुस्तक आफैले लेखेको हो भनेर चर्चामा आउन पनि चाहेका थिएनन्। पछि आफै मुख खोले। ट्रम्प यो उचाइसम्म पुग्लान् भनेर लेखेका थिएनन्। ट्रम्प अमेरिकी राष्ट्रपतिको पदसम्म पुग्न हुन्न भन्ने सोचका साथ स्केवार्च बोले। ट्रम्पको हातमा आणविक हतियारको कोड रहेको ब्रिकेस पर्ने र उनको सन्की स्वभावले मानव सभ्यताको अन्त्य गर्ने खतरा औँल्याए। ट्रम्प कति सन्की र खतरनाक छन् भन्ने उनीसँग लामो हिमचिम गरी गहिरो अध्ययन गरेका पत्रकार तथा लेखकले खुलस्त पारेका छन्। आफूले उक्त पुस्तक अहिलेको अवस्थामा लेखेको भए त्यसको भाव र शीर्षक नै फरक हुन्थ्यो। युवा अवस्थामा ट्रम्पको नाम बेसबल खेलाडीका रूपमा पत्रिकामा छापियो। उनी नाम हेरेर खुसीले गदगद भए। आफ्नो नाम छापिएको र आफूले गर्ने गतिविधि मिडियामा आएको हेर्न र सुन्न चाहन्थे। ट्रम्प चर्चामा आइरहन चाहन्छन्। चर्चामा आउनका लागि विवादास्पद विषय उठाउने र व्यवहार देखाउने गर्छन्। चर्चामा आउन पत्रकारलाई प्रभावमा पारी आफ्नो बारे कथा बुन्न लगाउँथे। योजनाबद्ध तरिकाले समाचार बनाउने र आफूलाई चर्चामा ल्याउने गर्थे। उनी कति चर्चाका भोका छन् भने ट्रम्प the art of डिलको पुस्तकको आवरणमा नाम ठूलो बनाउन लगाएको घटनाबाट थाहा हुन्छ। पुस्तकमा विजेता योद्धाको हाउभाउको तस्बिरलाई सदर गरेपछि नाम सानो भएकोमा चित्त बुझाएनन्। नाम लेखिएको अक्षर ठूलो बनाएपछि बल्ल सन्तुष्ट भए। स्केवार्चले ट्रम्पको बायोग्राफी लेखेका थिए। उक्त बायोग्राफी प्रकाशित हुँदा ट्रम्पले संसार नै जितेको व्यवहार देखाउँदै कार्यालयका सबैलाई डाकेर देखाएका थिए। चर्चाका भोका उनी त्यसबाट मक्ख पर्थे। ट्रम्प पुस्तक गोस्ट राइटरलाई देखाउन लगाउँथे, तर पुस्तकको प्रचार र प्रवर्धनमा आफै खटिन्थे। पुस्तकलाई प्रोपोगान्डाको शैलीमा मिडियामा प्रसारण गर्थे। आफूले सञ्चालन गर्ने टेलिभिजन सोलाई समेत प्रोपोगान्डा प्रयोग गर्दै पुस्तकबाट उठेको रकम च्यारिटीमा खर्च गर्ने घोषणा गर्थे। ट्रम्प निर्माता रहेको मनोरञ्जनात्मक टेलिभिजन सोमा समेत आफूलाई केन्द्रमा राखेर बनाउँथे। यसमा उनको महत्वाकांक्षालाई जोडबल दिने अभिप्राय लुकेको हुन्थ्यो। कुनै पनि विषयमा गहिरो जानकारी राख्ने स्वभाव ट्रम्पको छैन। उनी हतारमा धेरै थरीको विषयबारे जान्न चाहन्छन्। छोटो समय मात्र ध्यान दिने हुनाले उनमा सतही बुझाइ र ज्ञान रहेको स्केवार्चले भनेका छन्। उनी कमै मात्र सजग हुने स्वभावका छन्। टेलिभिजनलाई समाचारको मुख्य स्रोत मान्दछन्। पुस्तक खासै पढ्दैनन्। कोठा र कार्यालयको टेबुलमा समेत किताब राख्दैनन्। उनको विलासी घर र कोठामा कमै मात्र किताब देखिन्छ। सजावटका लागि राखिएको किताब मात्र देखिन्छ, जसमध्ये महान बक्सिर मोहम्मद अलीको हस्ताक्षरयुक्त बहुमूल्य पुस्तक एउटा टेबुलमा राखिएको छ। फक्स न्युजमा रेग्नी केलीले मन पर्ने पुस्तकबारे सोद्धा बाइबलको नाम लिए। अध्ययन गरेको पछिल्लो पुस्तकबारे सोद्धा आफूलाई पुस्तक पढ्ने समय नभएको बताए। ट्रम्प जहिले पनि वर्तमानमा रम्न चाहने स्वभावका छन्। आफ्नो विगतबारे कुरा गर्न रुचाउँदैनन्। उनी भन्थे, म विगतमा ध्यान दिन्न, त्यसैले मानिसहरूको मसँग समस्या रहन्छ। म जहिले पनि भविष्यबारे सोच्छु। आफूले विगतबाट पाठ सिकेको तर त्यसमा केन्द्रित नभएको बताए।
आफ्नो विगतबारे विश्लेषण गर्न समेत नचाहेको बताउँथे। ट्रम्पले बितेका समयमा धेरै विवादास्पद कार्य गरे। उनले यति धेरै झुट र धुर्त्याई गरेका छन् जसलाई सम्झँदा स्वयं उनलाई आफूप्रति नकारात्मक भावना पैदा हुन सक्ला। ट्रम्पका विगत निकै सङ्घर्ष र तनावग्रस्त घटनाले भरिएको छ। विगतको घटनालाई सम्झेर वर्तमानमा नअल्मलिने र भविष्यतर्फ ध्यान केन्द्रित गर्ने सोच ट्रम्पको छ। ट्रम्पको शैली र उग्र व्यवहार दोस्रो विश्वयुद्धका खलनायक हिटलरसँग तुलना गरिएको छ। हिटलर जसरी उग्र बोलेर ताली खान्थे, वर्तमानमा ट्रम्पले त्यस्तै साथ पाए। उनका समर्थकहरूले जितको खुसियालीमा नाजीको जस्तै गरी स्याल्युट देखाएपछि विरोधका स्वर सुनिए। यद्यपि न्युयोर्क टाइम्सलाई अन्तर्वार्ता दिँदै ट्रम्पले त्यसको भर्त्सना गर्दै त्यस्ता समूहलाई निरुत्साहित पारिने दृढता व्यक्त गरे। अति दक्षिणपन्थी समूहका एक नेता रिचर्ड स्पेन्सरले हेल ट्रम्पको नारा लगाएको भिडियो सार्वजनिक भयो। हेल शब्द नाजीहरूले दोस्रो विश्वयुद्धताका अत्याधिक प्रयोग गर्थे। उनीहरू हेल हिटलर भन्थे। हेल ट्रम्प नारा लगाउने समूहका नेताले अमेरिका गोराहरूको हो भनेका छन्। यस्ता समूहले प्रभाव बढाउन खोज्नुले समेत ट्रम्पको शैलीमाथि शङ्का बढेको छ। उनलाई चरमपन्थी स्वभावको मात्र नभएर त्यस्ता समूहलाई बढावा दिएको आरोप लाग्दै आएको छ। नरम भाव नै नभएको जसरी प्रस्तुत हुन्छन् ट्रम्प। लाग्छ उनमा कसैप्रति दयाभाव छैन, कठोरपन उनको परिचय हो। स्वभावैले चरमपन्थी हुन्। आफू बाल्यकालदेखि कठोर भएको सुनाउँथे। राष्ट्रपति भएपछि उनले झन कठोर बनेर कार्य गर्लान् कि भन्ने आशंका छ। त्यसले अमेरिकाको मात्र नभएर विश्व राजनीतिमा नै असर पार्न सक्छ। उनको व्यक्तित्व अतिवादी प्रकारको भएको राष्ट्रपतीय निर्वाचनका अभिव्यक्ति र बोलीले पुष्टि गर्छ। ट्रम्पले राष्ट्रपति निर्वाचित भएपछि पनि त्यस्तै कट्टरपन्थीलाई महत्त्वपूर्ण पदमा छाने। यसै पनि अमेरिकामा रिपब्लिकन पार्टीको परिचय कट्टरपन्थी नै हो। त्यसभित्र पनि ट्रम्प कट्टरपन्थी मानिन्छन्। त्यहाँका उदारवादीलाई पाखा लगाएर कट्टरपन्थीलाई जिम्मेवारी दिएर अगाडि बढ्ने रणनीति ट्रम्पले चालेका छन्। उनको नयाँ टिममा त्यस्तै चरमपन्थीको नाम देखिएपछि असन्तुष्टिका स्वर सुनिए। ट्रम्पले चरमपन्थीको साथ लिएर नै अमेरिकाको सर्वोच्च पदको ढोका खोलेका थिए। ट्रम्प अमेरिकालाई पुनः महान बनाउने नारालाई प्राथमिकतामा राखेर राष्ट्रपतिको चुनावमा होमिएका थिए। अमेरिकालाई महान बनाउन पहिलो पाइला सैन्य सुधारबाट चाल्ने बताएका थिए। अमेरिकाको सुरक्षा निकायलाई सुदृढ बनाउने क्रममा सेनालाई बलियो बनाउने योजना सुनाए। इस्लामिक अतिवादी सङ्गठन आइसिसको खतरा औँल्याउँदै डरलाग्दो समय आएको उल्लेख गरे। दुश्मनलाई पहिले पराजित गर्नुपर्नेमा जोड दिए। उनले चीनले समेत अमेरिकी अर्थतन्त्रलाई खतरा पारेको र त्रास बढाउँदै लगेको भने। सबैलाई बलियो रणनीति बनाएर पराजित गर्नुपर्ने आफ्नो लक्ष्य सुनाएका थिए। सैनिक र आर्थिक तहबाट जुझ्ने मनसाय ट्रम्पले प्रकट गरिसके। जब्बरी स्वभाव देखाउँदै गएका ट्रम्प कुन हदसम्म चरम स्वभाव देखाउने हुन् विश्वले प्रतीक्षा गरिरहेको छ।